बाको ज्यानमा खतरा भए जनता कसले पाल्छ? हेर्दै जानुहोस् हर्क साम्पाङ भोगटेले मुद्दा हाल्छ। रित्तो गाग्री देखाइदिँदा बा बिमारी पर्नुभयो, पानी जहाज ल्याउँदै थिए त किन त्यसो गर्नुभयो? धन्यवाद छ मेयर साहब, मैले सुरु गरिगएँ। कविताको शीर्षक छ थोत्रे गाग्री। रित्तो गाग्री देखाइदिँदा बा बिमारी पर्नुभयो। मेयर साहब, रित्तो गाग्री देखाइदिँदा बा बिमारी पर्नुभयो, पानी जहाज ल्याउँदै थिए त किन त्यसो गर्नुभयो? बालाई भेट्न सुनको गाग्री चाहिन्थ्यो सुनकै गजुर। सुन्नुहोस् है, बालाई भेट्न सुनको गाग्री चाहिन्थ्यो सुनकै गजुर, रित्तो गाग्री हल्लाइ जाँदा भेट पाइन्छ त हजुर। पानीपुरी बेच्न छोडी पानी मन्त्री भएकाले, समीरज्यू, पानीपुरी बेच्न छोडी पानी मन्त्री भएकाले गाग्रीभरि पठाइदिन्छु भन्दै थिए त काकाले, किन चाहियो सप्तकोशी एक गाग्रीले पुग्दैन? किन चाहियो सप्तकोशी एक गाग्रीले पुग्दैन? हजुरले नि पानी ल्याए मिनरल कम्पनी डुब्दैन। अब हेर्नुहोस्, भे भे गर्दै भोगटेले चौरासीमा हटाउँछ रे, भे भे गर्दै भोगटेले चौरासीमा हटाउँछ रे, साइबर सेललाई युद्ध गर्न धरान चाँडै पठाउँछ रे। रित्तो गाग्रीले बा चिप्लिए जिम्मा कसले लिन्छ? बाको ज्यानमा खतरा भए जनता कसले पाल्छ? हेर्दै जानुहोस् हर्क साम्पाङ भोगटेले मुद्दा हाल्छ। तसर्थ मेयर साहब, सुनसरीवासीलाई श्रमदानबाटै सगरमाथाको पानी खुवाउनु छ। गर्दैनौ अरूको आश, बन्दैनौ जिउँदो लास, यी शब्द साकार बनाउनु छ। 3 करोड नेपाली अटाउन सक्ने नेपाल श्रमदाता सङ्गठन खोलौँ, मेची टु महाकाली रिसाग फाली देश बनाउने भनी बोलौँ। धन्यवाद।
धन्यवाद छ हाम्रो सूर्य बस्नेत सरलाई। के अरे यो सप्तकोशीको पानी किन लिएर खानुपर्ने भन्दाखेरि मैले एकचोटि यो सप्तकोशीको तीरमा पनि भनेको थिएँ, बालुवामा यसो हिँड्दै। हामी विभिन्न ठाउँबाट आएका छौँ, विभिन्न जिल्लाबाट आएका छौँ। म खोटाङबाट आएको हो, कोही ताप्लेजुङबाट आएको छ, कोही तेह्रथुमबाट आएको छ। ती सम्पूर्ण हाम्रा गाउँका खोला खोल्सीबाट आएको पानी, सगरमाथाको तपाईँको चाहिँ नि हिउँचुलीको पानी, सबै ठाउँबाट चाहिँ जडीबुटीबाट रसाएको पानी चाहिँ सप्तकोशीमा बगेर भारततर्फ गइराखेको छ। त्यसलाई म तपाईँहरूको धारामा लिएर खुवाउँछु, केन्द्र सरकारलाई गुहार्छु भनेर चाहिँ मैले भनिराखेको अवस्था हो। र एक न एक दिन हामी त्यो कुरा गरेर छाड्छौँ कि छाड्दैनौँ पो? हो, गाउँको पानी खान जाँदाखेरि गाउँ गइराख्नु पर्दैन। त्यसपछि अहिले पवित्र नदी कोकाको पानी मैले चाहिँ धरानेलाई होइन पोहोर परारदेखि लिएर अलिअलि भए पनि खुवाइराखेको छु र त्यो पानी फेरि लगेर हामी के खान्छौँ। यतातिर पनि हामीले चाहिँ चावाचालाई पनि दिँदैछौँ है, त्यो पानी पटनालीलाई हुन्छ, खैरेनीलाई हुन्छ, लगायतका ठाउँहरू जहाँ जहाँ समस्या छ ती समस्याहरू भएको ठाउँहरूमा हामी अवश्य पनि बाँड्नेछौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
जोतिन्छु म मेरै देशको माटोमा।
आपसमा बातचित पनि एकछिन चाहिँ नगरौँ कि जस्तो लाग्यो होइन, 2 मिनट जति म बोल्छु त्यसपछि है, त्यसपछि म 2 मिनट जति बोल्छु त्यस पछाडि है, त्यस पछाडि यहाँहरूले कति बोल्ने, गीत गाउँदै काम गर्दै गर्दा पनि हुन्छ। 2 मिनट चाहिँ म मात्रै बोल्नु पर्यो जस्तो लाग्यो है। ल 2 मिनट जति, ल ल चरम कराएको छ आज सुन्दै यसो सुन्नु खोजेको सुनेन। धन्यवाद छ। आज हामी चाहिँ नि श्रमदानमा आएका छौँ। आज श्रमबार 2081 साल माघ महिनाको 19 गते। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु, शब्दले सम्मान गर्न चाहन्छु। श्रमदान र श्रमदाता भन्ने दुईटा शब्द मेरो जीवनमा सबभन्दा आदरणीय र सम्मानित शब्द, सम्मानजनक शब्द, किनभने श्रमदाता त्यो शब्द, त्यो व्यक्ति जो व्यक्तिले देशका लागि केही गर्नु खोजेको हुन्छ, देशका लागि जति सकेको आफूले श्रम गर्छु र श्रमदान गरेर चाहिँ देशको यो विकासमा योगदान गर्छु भन्ने एउटा सच्चा है देशभक्त मान्छेलाई म श्रमदाता भन्छु। सबैले सुन्नु है, एकछिन सुन्नु, ध्यान दिएर सुन्नु होला, भरे एकछिन बोल्नु, तपाईँहरू कति बोल्ने। यहाँ अब हामीले काम गर्दाखेरि खासै धेरै काम अप्ठ्यारो त्यस्तो छैन अहिले, तर त्यसो भन्दा पनि केही ठाउँमा चाहिँ अलिकति अप्ठ्यारो छ मासतिर। त्यसले गर्दा मैले सुरुमा यहाँहरूलाई सेफ्टी ब्रिफिङ भन्छ, सुरक्षा सम्बन्धी, हाम्रो भरे गएर चाहिँ चोटपटक नलागोस्, खुट्टा नमड्कियोस् होइन भन्ने तपाईँको चाहिँ उद्देश्यले केही कुराहरू मैले भन्न चाहन्छु। सुरुमा हामी यहाँ अब एकछिन एउटा गीत पनि गाउँछौँ, गाउनु चाहिँ, त्यस पछाडि यहाँनिर यो खाजाहरू के के छ, अब हामी निकै ठुलै सङ्ख्यामा छौँ, कति पुग्छ पुग्छ, नत्र बाँडीचुँडी खान्छौँ। अनि खाइसकेर यताबाट हिँड्दै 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 माथि जान्छौँ। माथि हाम्रो पाइप छ, ध्यान दिउँ है। र त्यो पाइपलाई चाहिँ हामीले चाहिँ नि होइन के अरे त्यति धेरै छैन, मान्छे धेरै छौँ, के अरे भइहाल्छ, रमाइलै हुन्छ आज जस्तो लाग्दैछ मलाई। एउटा पाइपमा 7 जना होइन भन्न खोजेको छ, तर पाइप अलिक हामी हाम्रो सङ्ख्याको छेउमा पाइप चाहिँ तपाईँ दाँजोमा पाइप चाहिँ अलिक थोरै भएकोले 8-9 जना जाँदाखेरि पनि हुन्छ। र त्यहाँ माथि राखेको पाइपलाई चाहिँ तल हामी पाइप लाइनमा ल्याउँछौँ। अगुवाई गर्ने हाम्रा साथीहरू लिडरहरूले, लिडर भन्ने बित्तिकै चाहिँ पुराना श्रमदातालाई म लिडर भन्छु, पुराना श्रमदाता होइन कर्मचारी साथीहरूले, माकुम, ओम, प्रसाद लगायतका साथीहरूले कहाँ कसरी लाने भन्ने कुराहरू सिग्नल गर्नुहुनेछ र त्यसरी हामी जानेछौँ। साइडमा नबोलिदिनु होला प्लिज, साइडमा नबोलिदिनु होला, छुट्छ एकछिनमा। अनि पाइप माथिबाट सुल्काउँदै झार्छौँ हामी, डोरीले बाँध्नुपर्छ, कति लामो डोरी बाँध्ने भन्ने कुरा पनि माथि गएर चाहिँ पाइप यहाँ हाम्रो छैन, माथि छ डाँडामा, त्यसले गर्दाखेरि अब यहाँ राखेर उकालो लान गाह्रो हुन्छ भनेर माथिबाट ओह्रालो चाहिँ झार्दा सजिलो हुन्छ भनेर माथि राखेको छ। डोरी कति लामो गर्ने हो भनेर चाहिँ अगुवाई गर्ने साथीहरूले गर्नुहुन्छ। कसरी बाँध्ने भन्ने तरिका पनि पुरानो श्रमदातालाई त आउँछ, नयाँहरूलाई चाहिँ नआउन सक्छ, नयाँले पुरानोबाट सिक्ने हो। ओह्रालो त्यस्तो भिरालो चाहिँ मैले देखेको छैन, कहीँ कतै छ कि म पनि सबै ठाउँमा नपुगेको हुन सक्छु होइन। सुल्काउन पाइँदैन, ओह्रालोमा पाइप सुल्काइ पठाउन पाइँदैन। त्यो पाइपमा हामी 7 जना जान्छौँ भने 7 जना तल पाइप लाइनसम्म पुग्नुपर्छ, अर्थात् काम गर्नुपर्छ भन्ने मान्यता चाहिँ म राख्छु होइन। बोर मान्दै पिर मान्दै काम गर्नु हुँदैन, काम गर्दाखेरि रमाउने मान्छे हुनुपर्छ हामी होइन। श्रमदाताले गुनासो गर्दैन है। श्रमदाता भनेको चाहिँ गुनासो नगरी काम गर्ने, देशका लागि काम गर्ने, पसिना बगाउने एउटा देशभक्त व्यक्तिलाई श्रमदाता भन्नुपर्छ है। त्यसले गर्दाखेरि केही कमी कमजोरी हुन सक्छ, यत्रो ठुलो भिडमा केही कमजोरी हुन सक्छ होइन। भरे भात खान आउँदाखेरि भात पाकिराखेको छैन भने पनि हामी गुनासो गर्नु हुँदैन, एकछिन पर्खेर खाउँ न होइन, के छ र जीवनमा होइन र, के छ र जीवनमा। पानी खान पाइएन भने पनि त्यता मासतिर होइन चाहिँ नि अलिक पानीको प्यास लाग्यो भने त्यसमा पनि हामी गुनासो नगरौँ, गुनासो गर्नु हुँदैन, गुनासो बिना विदाउट कम्प्लेन्ट होइन, जसले काम गर्छ देशको लागि ऊ श्रमदाता हो। यहाँहरू सम्पूर्णलाई श्रमदानमा आउनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। ब्यानरसहित आउनुभएको छ, यहाँहरूलाई मैले धन्यवाद दिनुपर्छ। उज्यालो टोल विकास संस्था धरान 5 देउरालीलाई धन्यवाद दिन चाहन्छु। मुकुमलुङ टोल विकास संस्था धरान 5लाई पनि धन्यवाद दिन चाहन्छु। एवं रीतिले सुनौलो मार्ग धरान 17 पटनालीलाई धन्यवाद छ। समावेशी टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन चाहन्छु। एवं रीतिले खोटाङ सेवा समाज धरान 5लाई पनि धन्यवाद। खैरेनी टोल विकास संस्था धरान 17लाई धन्यवाद छ। धरान 4 खैरेनी टार टोल विकास संस्था धरान 4लाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी तल्लो फोकल्यान्ड टोल विकास संस्था धरान 17 का श्रमदाताज्यूहरूलाई धन्यवाद छ। गोदावरी टोल विकास संस्था धरान 5लाई धन्यवाद दिन चाहन्छु। एवं रीतिले स्वतन्त्र नागरिक समाज धरान 13 के अरे अनुहार नपरेको केटाको पोस्टर सहित आउनु भएको छ, लाई धन्यवाद छ। त्यसै गरी तपाईँको चाहिँ नि के अरे नमुना टोल विकास संस्था धरान 5 देउरालीलाई धन्यवाद दिन चाहन्छु, हार्दिक धन्यवाद छ। किराँत र यायोखा धरान 14 को वडा कार्य समिति विजयपुरबाट आउनुहुनेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। एवं रिप्ले कोका दोस्रो कोका खानेपानी अभियान धरान चाहिँ श्रमदान भनेर सामुदायिक टोल विकास संस्था धरान 5बाट आउनुभएको छ। यतै झराउनु पर्ने भयो। अब श्रमदानमा सहभागी बनाऊ भन्ने रहेछ माथि तल्लो उदय इन्द्रेणी मार्ग साथै नमुना टोल विकास संस्था धरान 17लाई धन्यवाद छ। र यङ बोइज गोर्खाज एकाडेमी धरान 19 संयुक्त चोकलाई पनि धन्यवाद दिन चाहन्छु। दशरथ टोल विकास संस्था धरान 15लाई धन्यवाद छ। र फोकल्यान्ड टापु टोल विकास संस्था धरान 5लाई धन्यवाद दिन चाहन्छु। यही थिए ब्यानरहरू सहित आउनुभएका र ब्यानर बिना पनि आउनुभएका सम्पूर्ण तपाईँको चाहिँ श्रमदाताज्यूहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अब धेरै कुरा के गरिराख्ने, भाषण गर्ने समय छैन होइन, छिटो छिटो लगेर पानी खानुपर्छ। तपाईँहरूले यसो देखिराख्नु भएको छ, एकछिन सुनौँ है, बोलिसकेको छैन। तपाईँहरूले यसो देखिराख्नु भएको छ कति मैला लुगा लगाएको होला भनेर देखिराख्नु भएको छ है। सुरुवाल चाहिँ मैले धोएको छुइनँ क्या, यो चाहिँ कोकाको यो दोस्रो पानी पुगेको दिनमा चाहिँ धुनु भनेर राखेको छु। पोहोर पनि त्यस्तै मेरो प्रतिज्ञा थियो, निलो खालको ट्र्याक नधोएको, अहिले खैरो छ, उभिन्छ, अहिले पनि छ, पछि म्युजियममा राख्नुपर्छ, सङ्ग्रहालयमा राख्नुपर्छ। र म जे भन्छु भनेपछि गर्नुपर्छ मैले है। अब यो धुदिनँ नै म, उडोस् लागोस् कि जुम्रा परोस् कि फाटोस् कि, फाट्दा त सिलाउनु चाहिँ पर्छ होला तर है। यही तरिकाले म चाहिँ नि श्रमदान गरिरहनेछु जबसम्म हाम्रो कोका श्रम आयोजना 2 को पाइपबाट हामी पानी धरानमा पुर्याउँदैनौँ तबसम्म हामी त्यहाँनिर जाने नै छौँ, गर्ने नै छौँ। र सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। धरान बाहिरबाट पनि आउनुभएको छ, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सबैजनालाई धन्यवाद दिन चाहन्छु। झापाबाट आउनुभएको छ भन्ने कुरा छ। ओके, आउँदैछ, अन the way. Anyways ल, ओके, विशाल सामुदायिक वन भन्ने नै आउँदै हुनुहुँदो रहेछ, धन्यवाद छ सबैजनालाई, हार्दिक धन्यवाद छ सबैजनालाई धरानबाट आउनु।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
यो गीत युट्युबमा खोजी खोजी कण्ठ पार्नु होला है। यो राष्ट्रिय गीत हो, राष्ट्रिय गीत।
उठाउन आऊ देशमाथि उठाउन आऊ रगत होइन पसिनाले भिजाऊ यो देश, श्रमज्योति फलाऊ यो देश, श्रमज्योति फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता। अलि साह्रो भन्नु होला, म हुँ श्रमदाता। मैले सुनिनँ, अझै साह्रो भन्नु होला, म हुँ श्रमदाता। बल्ल सुने। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने। म हुँ श्रमदाता। धन्यवाद छ सबैजनालाई। हामी यो गीतले भने जस्तो देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गर्छौं अब सच्चाएर आफूलाई। रगतले होइन पसिनाले भिजाउँछौं हामी यो देशको प्रत्येक इन्च माटोलाई पसिनाले भिजाउँछौं र श्रम रोपेर लह लह यो देशलाई हामी फलाउँछौं। यो गीतले हामीले भने जस्तो हामी श्रम गर्नेछौँ। हाम्रो नाराले भने जस्तो ऐना हेर्दा हामीले जसलाई देख्छौँ त्यही मान्छेले देश बनाउँछ भने बनाउँछ, नत्र अरूले बनाउँदैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यो देशका लागि काम गर्नका लागि आएका छौँ। हामी यो देशका लागि काम गर्न आएका छौँ। कसका लागि आएका छौँ काम गर्न? हो, तपाईँको श्रमको खाँचो यो देशलाई छ, हर्क साम्पाङलाई छैन है। मलाई चाहिँदैन तपाईँहरूको सहयोग, तपाईँहरूको न एक पैसा मलाई सहयोग चाहिन्छ, न एक सेकेन्डको श्रमदान मलाई चाहिन्छ। तर यो देशलाई चाहिएको हो नि, त्यो देशलाई तपाईँले श्रमदान दिने हो। यो देश तपाईँको हो, यो देशलाई कसले बनाउँछ? हो, यो जोस जागर र यो चेतना सधैँभरि हाम्रा युवाहरूको छातीभरि, साथै सबै हामी यहाँ जति छौँ श्रमदाता र हामीलाई हेर्नुहुने, मिडिया मार्फत हेर्नुहुने सम्पूर्णको छातीमा र मन मस्तिष्कमा सधैँभरि रहिरहोस्, त्यो कामना गर्न चाहन्छु। जय श्रमदान। र हामी।